आश्वस्त पार्न चाहन्छु, त्यो पढ्नुभए हुन्छ फेरि पनि। र भन्न चाहन्छु, कुनै आग्रहको आँखाले नहेरेर खुसियाली मनाऊ। अस्ति भ्याइएन भने आज बेलुका दीपावली गरे हुन्छ। यो राष्ट्रका निम्ति खुसीको कुरा हो। यस खुसियालीमा मलाई छक्क लाग्छ। फेरि जन्म सङ्ग्रहको एकातिर कुरा चल्दै थियो, अर्कातिर केही आफूलाई लोकतान्त्रिक भन्ने मित्रहरूबाटै जन्म सङ्ग्रहका कुरा सुनिए। अचम्म लाग्छ मलाई, कोही अहिले पनि फालिएको राजतन्त्र त्यसको पक्षमा जन्मसङ्ग्रह यस्ता यस्ता कुरा गरेर हिँडेका छन् र कोही आफूलाई लोकतान्त्रिक भन्ने नै व्यक्तिहरू पनि अचम्म लाग्छ मलाई, त्यसको पक्षमा त्यो जोगीले धुनी जगाउँछ नि, त्यो के भन्छ त्यो फुक्ने, त्यही जोगी फेरि लगाउने हो, फेरि लगाएर हिँडेका छन्। 250 वर्ष अगाडि कुनै विश्वविद्यालय पढेका थिएनन् होला, विश्वविद्यालय नै स्थापना भएको थिएन, तर पनि 250 वर्षभन्दा पहिले गोर्खाका घलेहरूले बुझेका थिए कुदेर प्रथम हुनुपर्छ, जन्मसिद्ध कोही पनि हुँदैन। आज सचेत विश्वविद्यालय पढेका मान्छेहरू नागरिक भएकामा गर्व गर्न नसक्ने, रैतान हुन पाऊँ हजुर भनेर दरखास्त। नागरिक भएकोमा गर्व छैन, रैतान हुने इच्छा छ, रैतान हुन पाऊँ। जन्मसिद्ध श्रेष्ठताका पाखण्डी सिद्धान्तका पछाडि म भन्न चाहन्छु, प्रतिगमनका कुनै सम्भावना नेपालमा छैनन्। नेपाली जनताले प्रतिगमनका सम्भावना हुन दिँदैन, त्यो सुन्न पनि तयार छैन नेपाली जनता। र एउटा कुरा म भन्न चाहन्छु, यो लोकतन्त्र, यो गणतन्त्र रगत बगाएर ल्याएको गणतन्त्र हो, भिक्षामा पाएको होइन। यो चितकी पट खेल्दाखेरि पाएको होइन, फेरि अर्कोपल्ट चितकी पट खेल्नु न जस्तो कुरा होइन। यो गाईकी त्रिशूल खेल्या होइन, बलिदानपूर्ण सङ्घर्ष गरेर ल्याएको यो गणतन्त्र, यसको रक्षा नेपालीले गर्छ। राजतन्त्र राजतन्त्र भनेर धेरै फटाकफुटुक नगर्न म जनताको तर्फबाट सचेत गराउन चाहन्छु सबैलाई। यो स्वीकार्य हुँदैन। र यस्ता गतिविधिहरू हामी सुशासन र विकासको यात्रामा हिँडिरहेका बेला त्यसलाई बाँड्ने हिसाबले, त्यसलाई हुन नदिने हिसाबले यस प्रकारका गतिविधिहरू वाञ्छनीय हुँदैनन्। हुन त कतिपयलाई लाग्ला फेरि यो त अधिनायकतर्फ, अधिनायकवादतिर जान लाग्यो। माग्ने निरङ्कुश राजतन्त्र, लोकतन्त्रको रक्षा गर्छु भन्दाखेरि अधिनायकवादतर्फ आरोप आउन सक्छ। तर अब नेपाल पछाडि फर्किँदैन। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अभ्यास हामीले थालेका छौँ। यसलाई यसबीचमा आर्थिक हिसाबले भन्ने हो भने कृषिको आधुनिकीकरणमा असाधारण काम भएको छ। यसमा म डिटेलमा जान चाहन्न। खालि मैले भनेको यो वर्ष उपलब्धिको वर्ष भएको छ। केही केही अलिअलि निराशाका कुरा गर्नेहरू, निराशाका कुरा केही भएन भन्नेहरू, त्यस्ता कुराहरू सुन्छु म। तर यथार्थमा हिसाब किताब, तथ्य तथ्याङ्कहरूले बताउँछन् कि केमा कति प्रगति भएको छ भन्ने कुरा। दूरगामी महत्त्वका थुप्रै कामहरू हामीले गरेका छौँ। आगामी वर्ष अरू धेरै दूरगामी महत्त्वका थुप्रै कामहरू जसले नेपाललाई आधुनिक नेपाल, विकसित नेपाल, समृद्ध नेपाल बनाउन भोलिका निम्ति आधार तयार गरेका छन्, भूमिका खेलेका छन्। म यता धेरै समय लिन चाहन्न, खालि मैले यो वर्ष सफल वर्ष रहेको छ मात्रै भन्न खोजेको हुँ। यसबीचमा ऐतिहासिक उपलब्धि, राष्ट्रका निम्ति साह्रै ठुलो र अत्यन्तै महत्त्वपूर्ण उपलब्धि प्राप्त भएको छ। राजनीतिक हिसाबले देशमा रहेको पृथकतावादी विचार, विखण्डनवादी विचार, त्यस्तो विचार बोक्ने सङ्गठन, त्यसका गतिविधिहरू ती अन्त्य भएका छन् र देशमा अब विखण्डनवादी सङ्गठन छैनन्। र हामीले जो हिजो आफ्नै राष्ट्रिय गान, आफ्नै झन्डा, आफ्नै अनेक चिज बनाएर हिँड्थ्यो, त्यो समूह आज आफ्नो कार्यक्रम राष्ट्रिय गानबाट सुरु गर्छ। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपालीबाट सुरु गर्छ। यो खुसी मनाउनु पर्ने कुरा होइन नेपालीहरूले। विखण्डनवाद भनेको एउटा गम्भीर समस्या हो देशको। त्यो कुनै पनि समय गएर विकृत रूपमा प्रकट हुन सक्थ्यो, त्यसको अन्त्य भएको छ। र आज सिङ्गो राष्ट्र विखण्डनको पक्षमा छैन, एकताको पक्षमा छ। त्यस समूहसँग गरिएको सहमतिको पहिलो बुँदामै सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल एउटा सार्वभौम सत्ता सम्पन्न, स्वतन्त्र र भौगोलिक हिसाबले अविभाज्य राष्ट्र हो। यस राष्ट्रको, यस देशको सार्वभौम सत्ताको, स्वाधीनताको र भौगोलिक अखण्डताको रक्षा गर्नु हरेक नेपालीको, हरेक नागरिकको कर्तव्य हो भनेर भनिएको छ। अब आफ्ना आग्रहमा होइन, जनताको आदेश अभिमत अनुसार चल्छु भनिएको छ। के हो यो जनताको अभिमत अनुसार चल्छु भनेको? जनताको अभिमत अनुसार चल्न पाइन्छ भन्ने भनाइहरू पनि सुनिए। जनताको अभिमत अनुसार नचलेर के कसको अभिमत अनुसार, कसको आदेश अनुसार चल्छ लोकतन्त्र? जन्मसङ्ग्रह कहीँ भनेको छैन। कसैले अनौठो अनौठो एउटा सिर्जना गर्यो शब्दावलीको, जनमत सङ्ग्रह भने हो। जनमत सङ्ग्रह भनेको भयावह कुरा हो भनेर जनमत सङ्ग्रह लोकतान्त्रिक मूल्य मान्यताको विषय हो। जनमत सङ्ग्रह कुनै भयावह कुरा होइन। जनमत सङ्ग्रह जनताको अधिकारको कुरा हो, सार्वभौम सत्ता सम्पन्न जनताको अधिकारको कुरा हो। लोकतन्त्रमा जनमत सङ्ग्रह त्याज्य हुँदैन, ग्राह्य हुन्छ। तर जनमत सङ्ग्रह के विषयमा, कति बेला, के का लागि भन्ने कुरा हुँदैन। र सार्वभौम सत्ताको प्रश्नमा, राष्ट्रिय स्वाधीनताको प्रश्नमा, भौगोलिक अखण्डताको प्रश्नमा कुनै राष्ट्रले जनमत सङ्ग्रहको कल्पना पनि गर्न सक्दैन। देशको सार्वभौम सत्ताको सम्बन्धमा, भौगोलिक अखण्डताको सम्बन्धमा, स्वाधीनताको सम्बन्धमा हुन्छ जनमत सङ्ग्रह? जनमत सङ्ग्रह त्यस्ता विषयहरूमा किमार्थ सम्भव छैन र त्यो सहमतिमा जनमत सङ्ग्रह भनिएको पनि छैन। जनमत सङ्ग्रह पहिले उहाँहरूको माग थियो। उहाँहरूले बोल्दाखेरि पनि भन्नुभयो पहिले हाम्रो जनमत सङ्ग्रह माग थियो, अहिले जनताको अभिमत अनुसार चल्ने कुरा हामीले भनेका छौँ। जनताको जहिले जे अभिमत हुन्छ त्यसअनुसार चल्छौँ। कमसेकम लोकतान्त्रिक आन्दोलनका अभियानका नेताहरूलाई थाहा हुनुपर्दछ अहिलेको संरचना भनेको जनमतको अभिव्यक्ति हो। यो संसद जनमतको सिर्जना हो। यो संविधान, जुन संविधान अन्तर्गत हामी छौँ, त्यो संविधान जनमतको सिर्जना हो, जनमतको अभिव्यक्ति हो, जनमतको आकांक्षा हो। यो सरकार जनमतको आकांक्षा हो। जनमत भनेको के हो? 761वटा सरकार जनमत हुन्, जनमतका अभिव्यक्ति हुन्। जनमत भनेको त्यही हो। जनमत भनेको संविधान सभा थियो, संविधान सभाले बनाएको संविधान हो, संविधान बमोजिम गरिएको चुनाव हो, चुनावबाट आएको सरकार हो, त्यही हो जनमत। यस संसदले बनाएका कानुनहरू तिनै हुन् जनमत भने। अहिलेको प्रणाली त्यही हो जनमत। मलाई अचम्म लाग्छ, खुसी हुनुपर्ने ठाउँमा केही मान्छेहरू आत्तिएर यो त राष्ट्रघात पो भयो भनेर उल्टो कुरा। राष्ट्रघातका सम्भावना समाप्त भए, राष्ट्रघातको विषय नै समाप्त भयो, विखण्डन एजेन्डै समाप्त भयो, विचार नै समाप्त भयो र राष्ट्रिय मूलधारमा राष्ट्रिय राजनीति आयो। यो ठुलो उपलब्धि हो।